आउनुहोस्, मिलिमिली यो EDV form भरौँ। के के डकुमेन्टहरू लाग्छन्, आज यस भिडियोमा म तपाईहरुलाई यही बताइदिन्छु।
हेलो फ्रेन्ड्स, असोज 18 गते DV खुलिसकेको छ। साथीहरू, तपाईहरुले घर बसी बसी आफ्नो DV form भर्न चाहनुहुन्छ भने तपाईहरुले यस भिडियोमा बनिराख्नुहोला। आज साथीहरू, तपाईहरुले म अनलाइन घर बसी बसी साथीहरू तपाईहरुले कसरी DV form भर्न सक्नुहुन्छ, साथीहरू आज यस भिडियोमा म फुल जानकारी दिनेछु र साथीहरू तपाईहरुलाई स्टेप बाई स्टेप बताउने पनि छु कि साथीहरू तपाईले कसरी DV form भर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईहरुले यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरू तपाईले यो भिडियो राम्रो लागे एउटा लाइक गरिदिनु होला। प्रोसेस साथीहरू म फर्मद्वारा बताउने छु, त साथीहरू तपाईले यस भिडियोमा बनिराख्नुहोला।
फर्ममा गएर इलेक्ट्रोनिक डाइभर्सिटी भिसा सर्च गर्नुहोला। त्यसपछि साथीहरू यस्तो इन्टरफेस आउँछ होला, यहाँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राममा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू यस्तो इन्टरफेस आउँछ। यहाँ साथीहरू तपाईले तलपट्टि जानुहोला र साथीहरू यस्तै तल जाँदा तपाईले त्यहाँ बिगेन इन्ट्री हेर्न सक्नुहुन्छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसमा क्लिक गर्नुहोला, ग्रिनमा लेखेको छ। त्यसपछि साथीहरू यस्तो इन्टरफेस खुल्छ। यहाँ साथीहरू कोड फिलअप गर्नुहुन्छ। साथीहरू यहाँ SAB9P303C साथीहरू जुन यहाँ लेखेको छ त्यही साथीहरू त्यहाँ फिलअप गर्नुपर्छ। जस्तो साथीहरू म फिलअप गर्दैछु, तपाईहरू पनि गर्नुहोला। गरिसकेपछि साथीहरू तपाईले यहाँ सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईको लास्ट फ्यामिली नेम साथीहरू त्यहाँ कास्ट लेख्नुपर्छ तपाईहरूको। जस्तै म यादव हो भने म यादव त्यहाँ लेखिसकेँ। त्यसपछि आफ्नो फर्स्ट नेम लेख्नुहोला। जस्तै साथीहरू म आफ्नो नाम लेख्दैछु। त्यसपछि साथीहरू तपाईको मिडल नेम छ भने त्यहाँ लेख्नु अथवा नो गरिदिनु होला छैन भने। त्यसपछि साथीहरू अलि तल आउनुहोला। साथीहरू यहाँ तल साथीहरू तपाईले जेन्डर चुज गर्नुपर्ने हुन्छ। साथीहरू तपाई के हुनुहुन्छ, मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल यहाँ चुज गर्नुहोला। त्यसपछि साथीहरू तपाईले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। साथीहरू तपाईले नेपाली डेट राख्नुभयो भने तपाईको गलत हुन्छ। साथीहरू तपाईले यहाँ आफ्नो इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ। जस्तै साथीहरू हेर्न सक्नुहुन्छ मैले आफ्नो इङ्ग्लिस डेट राखिसकेँ। त्यसपछि साथीहरू तपाईले राखेर तल आउनुहोला। यहाँ साथीहरू city where you were born, साथीहरू तपाईले आफ्नो जन्मेको ठाउँ यहाँ लेख्नुपर्ने हुन्छ, त्यहाँ लेखिदिनु होला। जस्तै साथीहरू म कपिलवस्तुको फतेपुर भन्ने ठाउँमा जन्मेछु भने साथीहरू म यहाँ फतेपुर लेखेँ। 5 नम्बरमा जन्मेको कन्ट्री चुज गर्न भनेछ। को जन्म कुन देशमा भएको थियो साथीहरू यहाँ कन्ट्री सेलेक्ट गर्नुहोला। जस्तै साथीहरू म नेपालमा जन्मेको थिएँ भने म नेपाल यहाँ चुज गरेँ, तपाईले पनि गर्नुहोला। त्यसपछि साथीहरू 6 नम्बरमा केही गर्नु पर्दैन, यस छ भने यसैमा राखिदिनु होला। र 7मा आएर साथीहरू तपाईले आफ्नो फोटो दिनुपर्ने हुन्छ, जुन साथीहरू बहुत इम्पोर्टेन्ट हुन्छ, एकदम राम्रो टक्काको फोटो हुन पर्यो, पासपोर्ट साइजको। र साथीहरू यो फोटो कहाँबाट मिलाउने फोटोको लागि साथीहरू तपाईले मेरो अर्को भिडियो हेर्नुपर्ने हुन्छ। साथीहरू म अर्को भिडियो बनाएर राखिदिएछु युट्युबमा, साथीहरू गएर हेर्नु होला कि EDV साइजको फोटो कसरी बनाउने। साथीहरू म त्यसमा फुल जानकारी दिएको छु, 245 केबी भन्दा यसमा कम बनाउनु पर्छ, गएर हेर्नु होला। साथीहरू तपाईले एमा केही गर्नु पर्दैन। साथीहरू तपाईले यहाँ बीमा एड्रेस लाइन दिएको छ, यसमा साथीहरू तपाईले आफ्नो एड्रेस राखिदिनु पर्ने हुन्छ। जस्तै साथीहरू म फतेपुरमा बस्छु र मेरो जिल्ला कपिलवस्तु भने म फतेपुर कपिलवस्तु लेखिदिएँ, यहाँ तपाईले पनि बसेको ठाउँ लेख्नुहोला। डी नम्बरमा सिटी राख्नुपर्ने हुन्छ। मेरो फतेपुर हो, म फतेपुर आफ्नो राखिदिएँ। त्यसपछि ईमा गएर कन्ट्री, प्रोभिन्स, स्टेट, डिस्ट्रिक्ट, साथीहरू तपाईले आफ्नो डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ। मेरो कपिलवस्तु हो, म कपिलवस्तु राखिदिएँ। त्यसपछि पोस्टल कोड राख्नुपर्ने हुन्छ। पोस्टल कोड तपाईले थाहा छैन भने तपाईले गुगलमा आफ्नो जिल्लाको पोस्टल कोड सर्च गर्नुहोला र यहाँ लेखिदिनु होला लाएर। यहाँ तल कन्ट्री चुज गर्नुहोला, कुन देशदेखि यो फर्म भर्दै हुनुहुन्छ। जस्तै साथीहरू म नेपालदेखि भर्दैछु भने म यहाँ नेपाल सेलेक्ट गरेँ, नेपाल कहाँ छ, यहाँ छ, सेलेक्ट गरेँ। र साथीहरू त्यसपछि तल तपाईले आफ्नो त्यसपछि तल साथीहरू country where you live today, साथीहरू यहाँ तपाईहरुले अहिले बसिरहेको कन्ट्रीको नाम लेखिदिनु होला। जस्तै साथीहरू म अहिले नेपालमा नै बसेछु, म यहाँ नेपाल सेलेक्ट गरेर त्यसपछि तल फोन नम्बर राखिदिनु होला। र फेरि तल यहाँ साथीहरू तपाईले आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट इमेल एड्रेस राख्नुपर्ने हुन्छ। तपाईको डिबी परिहाल्यो भनेमा साथीहरू तपाईले यहाँ इमेल एड्रेस हुन्छ भने यसमा तपाईलाई जानकारी दिन सक्छ। साथीहरू 12 नम्बरमा what is the highest level of education you have achieve as of today। साथीहरू अहिले तपाईले कतिसम्म पढ्नु भएको छ तपाईले यहाँ देखाउनु पर्ने हुन्छ। जस्तै साथीहरू म यहाँ हाई स्कुल डिग्री राखेको छु। साथीहरू म यसलाई सिलेक्ट गर्ने, तपाईँ जतिसम्म पढ्नुभएको छ यहाँ राख्नुहोला। प्राइमेरी स्कुल ओन्ली भनेको साथीहरू तपाईँले 10 भन्दा तल पढ्नुभएको छ भने त्यहीमा छोडिदिनु भएको छ पढेर भने त्यसलाई सेलेक्ट गर्नुहोला। र साथीहरू माथि पढ्नुभएको छ भने माथि सेलेक्ट गर्नुहोला। अब म्यारेज स्टेटसको कुरा आउँछ, तपाईँको बिहे भएको छ कि छैन। तपाईँको बिहे भएको छ भने म्यारेजमा सेलेक्ट गर्नुहोला, अथवा साथीहरू भएको छैन भने अनम्यारेजमा। भएको छ भने साथीहरू तपाईँले आफ्नो वाइफको, आफ्नो छोराछोरीको सबैको डेट अफ बर्थ, फोटो, कहाँ जन्मेका छन् तिनीहरू साथीहरू सबै डिटेल भन्नुपर्ने हुन्छ। जस्तै साथीहरू म अहिले अनम्यारेजमा क्लिक गर्छु किनभने मेरो बिहे अहिले भएको छैन। तल जाँदा साथीहरू तपाईँले यहाँ नम्बर अफ चिल्ड्रेन राख्नुपर्ने हुन्छ, तपाईँको कतिवटा बच्चा छन्। यति गरिसकेपछि तपाईँको पुरा प्रक्रिया भइन्छ र साथीहरू तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। र साथीहरू कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको एउटा कन्फर्मेसन नम्बर आउँछ जुन साथीहरू म देखाउने छु, तपाईँहरू त्यो राख्नुहोला।
आफ्नो डकुमेन्टलाई सबमिट गर्दा साथीहरू यस्तो इन्टरफेस आउँछ, यहाँ सक्सेस भनेर लेखेको हुन्छ। साथीहरू तपाईँले यहाँ कन्फर्मेसन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट पर्छ जब तपाईँको रिजल्ट आउँछ। साथीहरू तपाईँले यसैबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ, तपाईँ सेलेक्ट हुनुभयो कि हुनु भएन। यसलाई स्क्रिनसट गरेर राख्नुहोला तपाईँहरूले।
हेलो फ्रेन्ड्स, तपाईँलाई भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूले यो भिडियो राम्रो लाग्यो होला।